यति हजार खायो, उति हजार खायो भनेर नाम, संस्थाको नामसहित आएका पनि छन्, भिडियो मार्फत भिडियोमा बोलिया छन् होइन।
अब त्यो होइन, परिस्थिति के होइन, परिस्थिति के जन्म्यो भने अब टिकटकमा पनि आए होइन कुनै।
तातो कुरा लगायत सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आज वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष बिशाल मोक्तानज्यूको संयोजकमा आज ठुलो मिटिङ रह्यो। यस मिटिङमा विभिन्न संस्थाका सबै अध्यक्ष इन्द्र गोलेज्यू, डिबी लामाज्यू, राजुज्यू लगायत धेरै अध्यक्षज्यूहरू आउनु भएको थियो। आजको मिटिङ कस्तो रह्यो? तपाईँ आफै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ, स्पष्ट भन्नु पर्यो हजुरले।
सातवटा उद्धार रेस्क्यु सङ्घका अध्यक्षहरूमध्ये दुईजना चाहिँ कारणवश चाहिँ बाहिर गएको अवस्था भए तापनि उहाँले एकबद्धता जाहेर गर्नुभएको छ। आज चाहिँ लामो समयको अन्तरालमा चाहिँ वैदेशिक रोजगार उद्धार सङ्घ नेपालका चाहिँ अध्यक्ष बिशाल मोक्तानज्यूको अध्यक्षतामा बसेको बैठकबाट अब चाहिँ के भन्दा हाम्रो काम पनि एउटै हो, गन्तव्य एउटै, लक्ष्य एउटै होइन, मूल नारा पनि एउटै, सेवा नै धर्म हो भन्ने खालको चाहिँ एउटा प्रतिबद्धता साथ अगाडि बढेकोमा हामी अब एक भएर अगाडि बढ्नुपर्छ। एकअर्कामा सद्भाव, समन्वय, एक आपसी चाहिँ सरसल्लाह, सुझाव र चाहिँ संयुक्त रूपमा नै हामीले एउटा उद्धार कार्यलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ के भन्दा एक आपसी अन्तर संवाद समीक्षा भएर तपाईँको 12 बुँदे चाहिँ तपाईँको चाहिँ भनौँ के अरे 16 बुँदे चाहिँ सम्झौता पत्र चाहिँ पारित भएको अवस्था छ। उहाँले एक अर्कामा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
छन्, यति हजार खायो, उति हजार खायो भनेर नाम, संस्थाको नामसहित आएका पनि छन्, भिडियो मार्फत भिडियोमा बोलिया छन् होइन।
अब त्यो होइन, परिस्थिति के होइन, परिस्थिति के जन्म्यो भने अब टिकटकमा पनि आए होइन, कुनै चाहिँ संस्थाबाट यति पैसा लियो काम गरिएन या भन्ने कुराहरूमा आए। त्यसले गर्दाखेरि के भन्दा यो संस्थाप्रति पनि अब पीडितहरूको चाहिँ एउटा विश्वास भरोसा चाहिँ टुट्ने अवस्था पनि देखियो। निवेदनका कुराहरूमा भनौँ हालटाल गर्ने कुराहरू बिचमै चाहिँ मान्छेहरूले संस्थाको चाहिँ सम्बन्धित सरकारहरूलाई मान्छेलाई थाहा नदिकन होइन बिचमै चाहिँ के भन्दा पीडितलाई पीडित बनाइने कुराहरू पनि आए। तर यो कुराहरू चाहिँ कतिसम्म सत्य हुन् के हुन् भन्ने कुरा विश्लेषणको विषय हो। त्यो नहोस्, अब पीडितले चाहिँ अझै पीडा भोग्न नपरोस् भन्ने हिसाबमा यी सब कुराहरूलाई चाहिँ पनि विगतलाई भनौँ समीक्षा गरेर वर्तमानलाई चाहिँ के भन्दा विगतलाई हेरेर वर्तमानको समीक्षा गरेर अब भावी भनौँ समयलाई सकारात्मक र सेवामुखीबाट अगाडि बढाउने र चाहिँ वाद विवाद रहित र स्वच्छ र चाहिँ निष्पक्ष रूपमा चाहिँ पीडितलाई न्याय दिने सवालमा आएका कुरा र वचनबद्ध र प्रतिबद्ध भएको हुनाले अब त्यस्ता खालका चाहिँ निवेदन आउँदा बित्तिकै क्विक एक्सन सबैबाट गर्ने प्रतिबद्धता पनि एक आपसमा अध्यक्षहरूबिच छलफल भएको छ। सबै चाहिँ उपस्थित चाहिँ अध्यक्षहरूको चाहिँ सकारात्मक र भविष्यमा चाहिँ एकीकरण भएर अब राष्ट्रिय रूपान्तरण र पीडित र रहित राज्यको रूपमा पनि स्थापना गर्नको लागि अब राज्यसँग समन्वय गरेर आफ्नो राष्ट्रिय भूमिका निर्वाह गर्नेतर्फ पनि उहाँहरू सबै प्रतिबद्ध हुनुभएको छ। त्यसैले मलाई लाग्छ अब आउने भावी दिनहरूमा विगतलाई पाठको रूपमा सिकेर होइन अब चाहिँ स्वच्छ र चाहिँ निष्पक्ष सेवा प्रदाय हुने कुरामा म चाहिँ विश्वस्त भएको यहाँको मिडियाद्वारा जानकारी गराउन चाहन्छु।
हजुरले विश्वास त गर्नुभयो, तर तपाईँको जुन माइले मानु बुँदा गत तरिकाले त्यो बुँदासहित तपाईँले फाइल लिएर मन्त्रालय सरकारलाई भेट्न जानुहुन्छ भने सरकारले सहयोग गर्ला र हजुरको बुँदालाई समाधान गर्ला र?
होइन, सरकार के को लागि होइन, जनताको लागि छ। जनता हामी के को लागि, पीडितको लागि। कोही न कोही त्यो राज्यसँग सहकार्य गरेर राज्यले गर्ने काम हामीले गरिरहेका छौँ, हाम्रो संस्थाले गरिरहेको छ भने राज्यले हाम्रा चाहिँ माग र चाहिँ भनौँ पीडितहरूको चाहिँ उद्धार, सेवा, सहयोग, समन्वयात्मक भूमिकामा राज्य चुक्ने त अवस्थै आउँदैन। राज्य हो
तर पहिला पनि त सरोजसिंह भण्डारीले केही गरेनन्, धेरै गुनासो पनि आइरहेछ।
होइन। विगतका कुराहरूमा अब कति मन्त्रीले कति चाहिँ पैसा खाए, कति भनौँ बिचौलिया गए, कति अब चाहिँ के भयो, कति त्यो कुराहरू सोध्ने हो भने त्यही भ्रष्टाचार, अन्याय, अत्याचारबाट चाहिँ युवाहरूको भविष्यमाथि खेलवाड गरेर युवालाई चाहिँ भनौँ विदेशमा पठाएर युवाको भविष्यलाई चाहिँ के भन्दा कुठाराघात गरेर चाहिँ राष्ट्र नै चाहिँ अधोगतिमा गएर भ्रष्टाचारले लिप्त भएर यो आक्रोश विद्रोहबाट अहिलेको चाहिँ परिस्थितिको जन्म भएको अवस्था हो।
अनि धेरै पीडितहरूले चाहिँ मन्त्रालय सरकारले पनि नसुनेपछि वैदेशिक विभागमा पनि जानुभएको छ, विभागले पनि सुनिदिएको छैन भन्ने कुरा पनि आएको छ।
अनि सिस्टम त छ, तपाईँ सिस्टमै चाहिँ के भन्दाखेरि अन्धो भइसकेपछि, सिस्टम गतिहीन र मतिहीन र विवेकहीन भइसकेपछि के हुन्छ, पीडितमा अब वैदेशिक रोजगार अन्य संस्थाहरूमा जाँदाखेरि त अब विभिन्न पीडितलाई चाहिँ अब पीडितबाट नै के भन्दाखेरि अब चाहिँ घुस लिने चलनहरू छन्। तपाईँको यो काम गर्नको लागि हामीले यति पैसा चाहिन्छ भन्ने कुराहरू पनि छ। किन कुनै पनि ठाउँमा जानुहोस्, अब तपाईँको यो चाहिँ भ्रष्टाचार र घुसखोरी बाहेक चाहिँ सेवाग्राहीले काम पाउँदैनन्। यो त भ्रष्टाचारीको राज्य भएको अवस्थाले यो अवस्थालाई परिवर्तन गर्न युवाको शहादत र 72 वटा चाहिँ के भनौँ वीर शहीदले रगत बगाएर चाहिँ सृजना भएको परिस्थिति यिनीहरूकै कुकर्मले भएको हुँदा अब स्वच्छ, पारदर्शी र निष्पक्ष रूपमा अगाडि सरकारका संयन्त्रहरू, निजामती कर्मचारीहरू होइन, प्रहरी प्रशासन होइन, न्यायालय यावत चाहिँ के भन्दा सेवामुखी संस्थाहरूले जनताको चाहिँ पीडा, जनतालाई समुचित न्याय प्रतिशोधको आधारमा होइन, प्रमाणको आधारमा सत्य तथ्य छानबिन गरेर अगाडि बढोस्, सबैले न्याय पाउन्। एउटा भुइँ मान्छेले चाहिँ राष्ट्रपतिसम्मको चाहिँ हैसियत राख्ने व्यक्तिले पनि यो देशको चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक हो। हामी देशका स्वतन्त्र नागरिक हौँ। यो नागरिकको सम्मान, इज्जत, प्रतिष्ठालाई सबैले बरकरार राख्नुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सबैले समानुपातिक अवसर पाउनुपर्छ, महिलाहरू, नारीहरूको पनि सम्मान हुनुपर्छ, बालबालिका, अपाङ्ग यावत कुराहरू चाहिँ दिन दुखी, पीडित, द्वन्द्व पीडित होइन, सबैले चाहिँ के भन्दा न्याय पाउनुपर्छ। भनौँ घाइते भएकाले चाहिँ समुचित उपचार व्यवस्था, घाँस बाँस कपासको पनि ग्यारेन्टी पाउनुपर्छ। राज्यले अभिभावकको रूपमा चाहिँ के भन्दा आफ्नो सन्ततिलाई एउटा बाबुआमाले स्याहारे जस्तै स्याहार सुसार गरेर नैतिक शिक्षा, नैतिकता, आचरण, इमान्दारी, जवाबदेहिता र चाहिँ के नीतिलाई के भन्दा नेतामा नीति नभएर भ्रष्टाचारको चाहिँ बिगबिगबाट यो खालको परिस्थिति जन्मेको हुनाले अब हुने र गरिने राज्य पनि सुध्रिनुपर्छ, नेता पनि सुध्रिनुपर्छ र हाम्रा चाहिँ सेवामुखी संस्थाहरू पनि पारदर्शी, परिणाममुखी र सेवामुखी भएर अगाडि जानुपर्छ भन्ने विषयलाई नै सुधारात्मक हिसाबमा विगतलाई भुलेर वर्तमानको समीक्षा गरेर अब मानवीय उच्च सेवालाई र पीडितहरूको चाहिँ उद्धारको लागि समर्पित हुने प्रतिबद्धताको चाहिँ एउटा मिटिङ छलफलको यो चाहिँ अर्थपूर्ण भनौँ परिणतिलाई हामीले सम्मान गर्नु पर्दछ जस्तो मलाई लाग्छ।
हस् त, जहाँ तपाईँले समय दिनुभयो, अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई जाँदा केही छ तपाईँको अब आउने दिनहरूमा चाहिँ हाम्रो तर्फबाट पनि तपाईँहरू सबै सङ्घ संस्था एकता भएर एउटै छातामुनि देख्न पाइयोस् र जहाँ जाँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी या स्वदेश विदेशमा रहेका सबैलाई स्पष्ट जहाँ जाँदै के छ भने आफ्नो धारणा राख्नको लागि अनुरोध गर्छु।
होइन, सबै कुरा अब तपाईँले भनिसक्नु, संवादका कुराहरू हुन्। किन भन्दाखेरि यो देश हाम्रो हो, मुलुक हाम्रो, सबै हामी राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ, परिवारप्रति जिम्मेवार हुनुपर्छ, हाम्रो नैतिकता, अनुशासन र आचरणलाई बरकरार राख्नुपर्छ। नेपाली नेपालीले ठग्ने र चाहिँ के भने एकअर्काको चाहिँ रगत चुस्ने चाहिँ परिपाटीको अन्त्य हुनुपर्छ, ठग, दलालिया, बिचौलियाको चाहिँ अन्त्य हुनुपर्छ, स्वच्छ समाजको निर्माण हुनुपर्छ। देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले राष्ट्रप्रति पहिला प्रेम गरौँ, देशलाई बचाउँ। देश अत्यन्त चाहिँ काली लाग्दो अवस्था र अनिश्चित भविष्यको पर्खाइमा छ। विदेशीको चलखेलको पनि कुराहरू आएका छन्। त्यसैले मातृभूमि रक्षार्थ पहिलो हाम्रो फर्स्ट नेसन हो होइन। तत्पश्चात चाहिँ के भन्दा यसरी चाहिँ विदेशमा आफ्नो चाहिँ के भन्दा जग्गा, गाई गोरु वस्तु बेचेर चाहिँ एउटा ऋणमा परेर तपाईँ जानुभएको छ। कहाँ जाने, कुन कम्पनीमा जाने, कुन म्यान पावरमा जाने, त्यसमा सरसुविधाहरू के छन्, यावत कुराहरूलाई विश्लेषण गर्नुपर्ने नै हुन्छ। तपाईँहरूलाई केही सेवा, सहयोग, सुझाव चाहियो भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र देश तथा विदेशमा रहेका पीडितजनहरूमा कहीँ कतै समस्या छ भने वैदेशिक रोजगार उद्धार सङ्घ नेपालको चाहिँ वेबसाइट होइन, तपाईँको चाहिँ फेसबुक होइन, ट्विटर यावत कुराहरूमा चाहिँ सम्पर्क राखेर सुझाव र चाहिँ राहत र उद्धारको लागि चाहिँ तपाईँहरूले चाहिँ भनौँ अपिल गर्न सक्नुहुनेछ। र त्यसमा चाहिँ सङ्घले चाहिँ क्विक एक्सन गरेर तपाईँको चाहिँ समस्या र अलपत्र परेकालाई उद्धार गर्ने हाम्रो प्रतिबद्धता यहाँ समयमा हामी जाहेर गर्न चाहन्छौँ। धन्यवाद। जय जय।